दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशी हुनुहुन्छ र परिषदले गर्न लागेको राष्ट्रिय शिखर सम्मेलनको विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामी कार्यक्रममा उहाँलाई स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, स्वास्थ्य अनुसन्धान परिषदले बुधबारदेखि 3 दिने सम्मेलन आयोजना गर्दैछ। यो वर्षको सम्मेलन के कुरामा बढी केन्द्रित छ?
यो वर्ष हामीले चाहिँ दिगो विकासका लक्ष्यहरूलाई नै केन्द्रित गरेर यसको थिम जुन छ त्यसलाई पनि हामीले चाहिँ दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि स्वास्थ्य र जनसङ्ख्या सम्बन्धी अनुसन्धान र नवप्रवर्तन भनेर हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोललाई को चाहिँ समय अहिले 6 वर्ष मात्रै बाँकी भएको हुनाले त्यसलाई कसरी अचिभ गर्न सकिन्छ भन्ने हेतुका साथ हामीले चाहिँ त्यसमा नै बढी फोकस भएका छौँ र हाम्रो सब थिमहरू पनि त्यसैमा आधारित छन्। खास कारण भनेकै के हो भने अब दिगो विकासका लक्ष्यहरू, सस्टेनेबल डेभलपमेन्ट गोलहरू चाहिँ हामीले 2030 सम्म चाहिँ उपलब्ध गरिसक्नुपर्नेछ भन्ने जुन लक्ष्य राज्यले नै लिएको छ, त्यसमा स्वास्थ्य क्षेत्र पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले त्यो चिजलाई नै हामीले चाहिँ नीति निर्माताहरू, अनुसन्धानकर्ताहरू, वैज्ञानिकहरू, स्वास्थ्यका चिकित्सकहरू लगायतको मार्फतबाट हामीले चाहिँ त्यसलाई चाहिँ फोकस गर्न जरुरी देखेको हुनाले अहिले हामीले त्यही फोकसमा चाहिँ हामीले दिगो विकासका लक्ष्यहरूलाई नै राखेर अगाडि बढेका छौँ।
हजुर, यो सम्मेलनमा कति अनुसन्धानकर्ता तथा स्वास्थ्य क्षेत्रका वैज्ञानिकहरूको उपस्थिति सहभागिता रहन्छ, कति वैज्ञानिक प्रस्तुतिकरणहरू चाहिँ रहन्छ?
अब यसमा हामीले देश र विदेशबाट गरेर 1000 जनाभन्दा बढी चाहिँ यसमा सहभागिता हुन्छन् भनेर आकलन गरेका छौँ र त्यही अनुसारले हामीले चाहिँ विदेशको हकमा कुरा गर्ने हो भने छिमेकी देश भारतदेखि लिएर स्विजरल्यान्ड, इङ्ल्यान्ड, अमेरिका र हाम्रो चाहिँ फ्रान्स लगायतको देशहरूबाट चाहिँ यहाँ चाहिँ विशेषज्ञ विज्ञहरू चाहिँ आइरहनु भएको छ। कुनै कुनै व्यक्तित्वहरू त अब एकदमै प्रख्यात व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले चाहिँ किनोट स्पिकरको रूपमा उहाँहरूले प्रस्तुतिकरण गरिरहनु भएको छ भने कतिजनाले चाहिँ थोरै मात्रैले चाहिँ एउटा भर्चुअल माध्यम प्रयोग गरेर उहाँहरूले पनि प्रस्तुतिकरण गर्ने सोच बनाएका छौँ।
हजुर, परिषदले हरेक वर्ष सम्मेलन आयोजना गर्दै आएको छ। सम्मेलनपछि चाहिँ परिषदले एउटा घोषणापत्र जस्तो पनि जारी गर्ने गरेको छ। यो सम्मेलनबाट निस्किने वैज्ञानिक अनुसन्धानहरूबाट निस्किने निष्कर्षहरू चाहिँ कतिको नीतिगत तहमा लागू भएको पाउनु भएको छ?
यस्ता सम्मेलनहरू भनेकै यसको लक्ष्य हासिल गर्नेको लागि नै यसलाई तय गरिएको हुन्छ। त्यही सन्दर्भमा यसमा चाहिँ अब नीति निर्माताहरूलाई नै हामीले यसमा सहभागी गराएका छौँ। लगायत हामीले अनेकौँ वैज्ञानिकहरू, स्वास्थ्यसँग सम्बन्धित विज्ञहरू, शिक्षाविदहरू लगायत चाहिँ हामीले स्टेक होल्डर्सहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टेक होल्डर्सहरूलाई पनि यसमा सहभागी गराएको कारण नै के हो भने एउटा अहिले चलिरहेको जल्दो बल्दो जुन टपिकहरू छ त्यो टपिकहरूमा चाहिँ हामीले डिस्कसन गरेर त्यसबाट निक्लेको नतिजालाई हामीले चाहिँ मूलभूत रूपमा स्वास्थ्य नीतिमै एउटा चाहिँ आमूल परिवर्तन आउन सकोस् भन्ने हेतुले हामीले त्यो गरिरहेका हौँ। र यो पालिको किनोट स्पिकर्सहरूलाई पनि हामीले त्यही रूपमा त्यही टपिकहरू दिएका छौँ जसमा चाहिँ विदेशीमा भइरहेको नीतिहरू कस्तो छन् र हामीले अवलम्बन गर्नुपर्ने के कस्तो छ भन्ने कुरामा उहाँहरूले पनि फोकस गर्नुहुनेछ।
स्वास्थ्य अनुसन्धान परिषदमा तपाईँ आउनुभएको धेरै समय भएको छैन। यो परिषदको काम कारबाहीलाई कसरी हेर्नु भएको छ, कसरी सम्हालिराख्नु भएको छ?
सर्वप्रथम त मैले यहाँ आएपछि देखेको समस्या भनेको चाहिँ यो कर्मचारीहरूको उचित व्यवस्थापनमा चाहिँ अलिक कमी रहेछ। त्यही सन्दर्भमा मैले भन्नुपर्दाखेरि स्थायी कर्मचारी र त्यसलाई चाहिँ दिगो रूपमा कसरी लैजाने भन्ने हेतुले विनियमहरू चाहिँ अगाडि बढ्न नसकेको अवस्था रहेछ र म आउने बित्तिकै त्यसलाई चाहिँ प्राथमिकतामा राखेर हामीले चाहिँ विनियमलाई अगाडि बढाउनको लागि अहिले यहाँबाट हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा लगेका छौँ र स्वास्थ्य मन्त्रालयमा पनि कानुन शाखामा गएर त्यो त्यहाँबाट अब अगाडि बढ्ने क्रम छ। एउटा यो देखियो। अर्को चाहिँ के देखियो भन्दाखेरिमा यत्रो एनएचआरसीले चाहिँ काम गरिरहेको र देशव्यापी रूपमा चाहिँ यसले काम गरिरहेको अवस्थामा पनि हामी सङ्घीयतामा गइसकेपछि यसले चाहिँ प्रदेशहरूमा चाहिँ यसले आफ्नो चाहिँ वर्चस्व जमाउन नसकेको अवस्था रहेछ। त्यही भएर प्रदेशमा पनि यदि यसलाई हामीले अगाडि बढाउन सकेको खण्डमा रिसर्च अनुसन्धानका विषयहरूलाई चाहिँ हामीले व्यापक रूपमा अगाडि बढाउन सक्नेछौँ भन्ने पनि मलाई लाग्दछ। किनभने हाम्रो काठमाडौँ भ्यालीभन्दा बाहिरका रिसर्चमा इन्ट्रेस्टेडहरूले अब आइआरसी मार्फत मात्रै एनएचआरसीमा चाहिँ अप्रोच पुग्ने भयो, नत्र भने उनीहरूमा चाहिँ अब प्रदेश स्तरीय नभएको हुनाले त्यसले पनि ठुलो एउटा खाडल पैदा भएको मैले महसुस गरेको छु र अब हामीले त्यसमा पनि छिटै नै पहल गर्नेछौँ। एउटा प्रदेशबाट भए पनि हामीले यसलाई विस्तार गर्ने सोच बनाएका छौँ।
हजुर, अहिले परिषदले कस्ता कस्ता अनुसन्धानहरू गरिरहेको छ? नेपालमा परिषदबाट अनुमति लिएर कस्ता कस्ता अनुसन्धानहरू भइरहेका छन्?
अनुसन्धानको हकमा हामीले quality health, health and environment, अब जनसङ्ख्यासँग सम्बन्धित हेल्थको स्टेटसहरू र वातावरणीय जुन अहिले ठुलो इस्युजहरू आइरहेको छ, climate change and health भनेर, त्यसमा चाहिँ यसले ठुलो चाहिँ कामहरू गरिरहेको छ। त्यसै गरेर मेन्टल हेल्थको विषय पनि उत्कर्षमा पुगेको छ, त्यसमा हामी काम गरिरहेछौँ। त्यसै गरेर कम्युनिकेबल र नन कम्युनिकेबल डिजिज, सर्ने र नसर्ने रोगहरूलाई चाहिँ हामीले यसलाई विषयमा राखेको छौँ। र अहिले तराईको क्षेत्रहरूमा सिकल सेल डिजिज चाहिँ हाम्रो प्राथमिकतामै पर्छ। र त्यसै गरेर क्यान्सर रजिस्ट्री, त्यसमा पनि अब एउटा पपुलेसन बेस्ड क्यान्सर रजिस्ट्री भन्ने हुन्छ, त्यो चाहिँ हामीले त्यो चाहिँ पहिलाको कार्यकालमा अलिकति सुरु भएको रहेछ, अलि दुई चार कार्यकाल अगाडि, त्यसपछि बिचमा कम्प्लिटली रोकिएको अवस्था रहेछ र त्यसलाई अगाडि बढाउन अति आवश्यक पनि देखिएको छ। त्यही भएर क्यान्सर रजिस्ट्रीलाई हामीले अगाडि बढाउनु पर्ने देखिएको छ र त्यो चाहिँ रिसर्चहरू अहिले भइरहेछ। र हाम्रो देशमा रोगको बर्डन कति छ त भन्ने कुरोलाई पनि हामीले त्यसमा पनि त्यसलाई पनि समावेश गरेका छौँ।
तपाईँको विचारमा स्वास्थ्य अनुसन्धान परिषदले चाहिँ अबका दिनमा अझै कस्ता कस्ता अनुसन्धानहरू गर्नुपर्ने आवश्यकता देख्नुभयो?
अब यसलाई चाहिँ स्वास्थ्य अनुसन्धानलाई एउटा चाहिँ हामीले हेल्थ फाइनेन्सिङको रूपमा पनि अगाडि बढाउनु पर्ने जरुरी नै देखिएको छ। जुन अब्जेक्टिभहरू छ हाम्रो 4-5वटा जुन स्वास्थ्यको क्षेत्रको रणनीतिक योजनाहरू छ त्यसलाई अगाडि बढाउनु पर्ने भनेर मैले देखेको छु। त्यसमा चाहिँ अब क्लिनिकल फिल्डहरू चाहिँ एकदमै ल्याकिङ रहेछ। यसमा जनस्वास्थ्यको पार्टलाई केही हदसम्म ओगटे तापनि क्लिनिकल पार्टहरू ओगटेको रहन्छ। त्यही भएर त्यस्ता किसिमका रजिस्ट्रीहरू बनाउन जरुरी छ, जस्तै हिप रजिस्ट्रीहरू बनाउने, अस्टियोपोरोसिसको रजिस्ट्रीहरू बनाउने लगायतका यस्ता रजिस्ट्रीहरू पनि जरुरी रहेछ। क्लिनिकल ट्रायल अर्को मुख्य विषय हो जुन चाहिँ विदेशमा व्यापक रूपमा चलिरहेको छ, हामीले त्यसलाई अगाडि बढाउन अति आवश्यक देखिन्छ। त्यसै गरेर पपुलेसन को नेपालमा भइरहेको जनसङ्ख्या र तिनीहरूको माइग्रेसन, त्यसको बारेमा पनि स्टडी गर्न जरुरी देखिन्छ। र त्यसै गरेर अब हामीले चाहिँ यसलाई चाहिँ क्लिनिकल फिल्डमा यो अनुसन्धानलाई लैजान अति आवश्यक देखेको छ, किनभने क्लिनिकल डक्टर्सहरू यसमा इन्ट्रेस्टेड भए तापनि उनीहरूले धेरै लाभ चाहिँ लिन सकेको अवस्था छैन।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब फेरि यो सम्मेलनमै केन्द्रित भएर के भन्न चाहनुहुन्छ र यो परिषदमा 4 वर्षको कार्यकालमा यहाँले के के गर्ने योजना छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब पहिलो कुरा त हामी सम्मेलनमा यहाँहरू सम्पूर्णको चाहिँ एउटा एक्टिभ पार्टिसिपेसन होस्, यहाँहरूको सहभागिता होस् भन्ने मेरो मनसाय छ। हामीले जतिजना चाहिँ भौतिक रूपमा त्यहाँ आउन सक्नुहुन्छ उहाँहरूको लागि पनि र आउन नसक्नेको लागि पनि भर्चुअल मोड पनि हामीले तयार गरेका छौँ र लाइभ प्रेजेन्टेसन्सहरू पनि हुनेछ। लाइभ प्रेजेन्टेसनमा जुन व्यक्तिलाई जुन थिम र सब थिमको बारेमा जानकारी पाउने इच्छा छ त्यो पनि उहाँहरूले पाउनुहुनेछ। र त्यसपछि अब जति पनि हामीले संस्थाभित्रको जति समस्याहरू छन् ती समस्याहरूलाई चिचोल्दै हामीले चाहिँ अगाडि बढ्नुपर्ने पनि आवश्यकता देखिएको छ। र त्यसको साथसाथै हामीले अनुसन्धानको पार्टलाई हामीले बढाउँदै लगेर नीति निर्माताहरूलाई यसमा समावेश गरेर हामीले भोलिको दिनमा स्वास्थ्यमा एउटा रणनीतिक नीति निर्माण गरेर स्वास्थ्यमा आमूल परिवर्तन गर्नको लागि केही हदसम्म अगाडि बढ्न उपायहरू जुन अघि पनि मैले बृहत तरिकाले जानकारी गराएँ, त्यो चिजमा हामी अगाडि बढ्नेछौँ भन्ने मैले चाहिँ सोच बनाएको छु।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीसँग कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। नमस्कार।